अचानक श्रीमतीले मलाई फोन गरी र बम ब्लास्ट गरी। उसले भनी, अब मलाई छोडिदेऊ विजय, मैले अब छुट्टै बाटो रोजेँ, तिमी छुट्टै बाटो लाग, म छुट्टै बाटो लागेँ। यो सुनेर मलाई भाउन्न भयो। आँखा वरिपरि तिरमिरी देख्न थालेँ। मलाई रुन मन लाग्यो। कति स्वार्थी र विश्वासघाती रहेछ यो दुनियाँ। यस्ती आइमाईलाई जीवनसाथी बनाउन पुगेछु भनेर पछुतो लाग्यो। यो आइमाईको जात के हो? आखिर उसले मसँग के चाहन्थी र नपाएपछि यसरी निष्ठुर बन्न सकी? यस्ता सयौं प्रश्नहरू मनमा उब्जिए। अब म के गरौँ? यसले त मेरो जीवन डुबाएरै छोडी। ऊदेखि हदैसम्मको रिस उठ्यो। यहाँ यस्ता कुरा गरेकी भए यहीँ दुई चार चड्कन लगाएर सोध्थे, आखिर त के चाहन्छेस्? खैर केही छैन, यस्तै नसोचेको कुरा हुन्छ र त जीवन हो। यो विचित्र संसार हो। यहाँ साथीलाई घात गर्न पनि नहिचकिचाउनेछन्, गुणको बदला विश्वासघात गर्नेछन्, निस्वार्थी मायालाई लात हानेर बजारिया मायामा भुल्ने पनि छन्। पर्खन गाह्रो होला, तर साँच्चैको निस्वार्थ माया गर्ने पनि कोही होला यो दुनियाँमा। यस्तै कुरा सोचेर मन हलुका पारे, मन बुझाए र लागे आफ्नो कर्मथलोतिर। तर काममा मन पटक्कै लागेन। आज मेरो कलाकार मनमा झुटो मायाले प्रहार गरेको छ। मलाई आखिर किन एक्लो बनाएर अर्कोसँग भागी भन्ने कुराले मेरो आकाशमा कालो बादल छाइरह्यो। आक्रोश र कुण्ठाले सताइरह्यो। साँचो र पवित्र मायाको पछाडिबाट छुरा धस्ने त्यस चरम पचेकी आइमाईको कुराले मथिङ्गल भाँडिरह्यो। काममा मन नलागेपछि लागे मन बहलाउन पार्कतिर। पार्कमा एक महिला बसेकी रहेछन्। पार्कमा प्रवेश गर्दा देखे उनलाई। एउटा बेन्चमा एक्लै घोसे मुन्टो लगाएर मोबाइल चलाइरहेकी थिइन्। अलिक परतिर केटाकेटी खेलिरहेका थिए। अर्को कुनामा एक प्रेमी जोडी आपसमा प्रेमिल आलिङ्गनमा थिए। कसैलाई कसैको मतलब थिएन, सबै आआफ्नो रमाइलोमै व्यस्त थिए। तर ती महिला भने रमाइलोमा सरिक थिएनन्। सुन्दर मुहार, पातलो जिउडाल, हल्का निलो रङको सरवालमा सेतो रङको फुलबुट्टा र कुर्तामा उनी अप्सरा जस्तै देखेँ मैले। अनि उनका वरिपरि नजर डुलाएँ। ठ्याक्कै उनका अगाडि एउटा झोला थियो। पछाडि देब्रेपट्टि कृत्रिम सेल्फी झरना र उनको पछाडिपट्टि जतनले उमारिएको रुख, जसको एउटा हाँगो उनको टाउको माथि झुलेको थियो। समग्रमा त्यो परिवेश एउटा राम्रो ल्यान्डस्केप चित्र बनिरहेको थियो। संयोगले यस्तो चित्र बनेको देखेर मेरो कलाकार मन प्रफुल्लित भयो र त्यस दृश्यलाई क्यानभासमा उतार्ने लोभ जाग्यो। तर कसरी यो चित्रलाई उतार्ने? उनले आफ्नो चित्र बनाएको थाहा पाइन् भने पक्कै विरोध गर्नेछिन् र मलाई प्रश्नहरूको तारो हान्नेछिन्। म के जवाफ दिउँ? म बिस्तारै उनको नजिक गएँ र हल्का खकारेँ। उनले उदास आँखा उठाएर मलाई प्रश्नवाचक नजरले हेरिन्। मैले भने, हजुर म बेन्चमा बस्न सक्छु? मलाई एउटा चित्र कोर्नु छ। निकै नम्र भएर बेन्चको खाली भागमा इसारा गर्दै मैले याचना गरेँ। उनले छेउमा खाली रहेको बेन्चको भागतिर पुलुक्क हेरिन् र मतिर नफर्की भनिन्, हजुर हुन्छ बस्नुहोस् न। अनि आफ्नै सुरमा पूर्ववत मोबाइल चलाउन थालिन्। चित्रको विषय उनी आफै थिइन् जो उनलाई थाहा थिएन। उनले एकछिनपछि मतिर नजर फर्काएर सोधिन्, तपाईँ चित्रकार हो? हो हजुर। मैले अनुहारमा कुनै भाव नलाई बोलेँ। म चित्र कोर्नमा तल्लीन थिएँ। त्यसपछि पुलुक पुलुक मलाई र त्यस चित्रलाई चोरी दाउले हेर्न थालिन्। म उनको त्यो रवैया नदेखे झैँ गरी उनैकै चित्र र वरिपरिको चित्रात्मक दृश्यलाई क्यानभासमा उतार्न तल्लीन थिएँ। एकछिनपछि सोधिन्, तपाईँले कसको चित्र बनाउनु भएको? अब भन्ने चलिरहेको मेरो कलम कुची रोकिए। म जवाफ खोज्न थालेँ। मैले यो पार्कमा आएपछि एउटा गजबको दृश्य देखेँ। सौन्दर्य र रूपको दुर्लभ चित्र देखेँ, जसलाई क्यानभासमा उतार्न मैले आफूलाई रोक्न सकिनँ। र राम्री केटी त देख्नै नहुने केटा मान्छेले, कि फोटो खिच्ने कि पेन्टिङको बहाना बनाउने। उनी आक्रोशित देखिन्।
होइन हजुर, त्यसो होइन, तपाईँलाई देखेर भन्दा पनि यहाँको दृश्यले म मुग्ध भएको हुँ। मैले उनको आवेशलाई सहज पार्न खोज्दै भने। अनि यत्रो पार्कमा यही मात्र ठाउँ छ चित्रकला गर्न? उनी अझै शङ्काकै घेरामा थिइन्। होइन हजुर, बनाइसकेपछि हेर्नुहोला नि। मैले उनको आक्रोश शान्त पार्न खोजेँ। हेर्न मिल्छ मैले पनि? मेरै चित्र बनाउनु भयो भने त म मान्दिनँ नि, च्यातेर फालिदिन्छु फेरि। उनी अझै विश्वस्त हुन सकिनन्। किन नमिल्नु नि, यो चित्र खास गरी तपाईँका लागि नै समर्पित छ। मैले आँट गरेरै अर्ध चित्र देखाइदिएँ। उनले झसङ्ग भएर मलाई हेरिन् र उनका मुहारमा अनेकौं भावहरू दौडिरहेको मैले देखेँ। त्यहाँ आश्चर्य थियो, कौतूहल थियो र अनेक प्रश्नहरू पनि। अनि तपाईँले त मेरै चित्र बनाए जस्तो लाग्यो, किन बनाउनु भएको मेरो चित्र बिना अनुमति? यो त सरासर अवैध तरिका भएन र? उनी रिसाउन थालिन्। मलाई माफ गर्नुहोला, म तपाईँका सबै प्रश्नको उत्तर दिन्छु म्याम। म कलाकार हुँ, म सायद अरूका भन्दा भिन्न नजरले हेर्छु। म अरूले ख्याल नगरेको ठाउँमा पनि अद्भुत चित्रात्मक दृश्य देख्छु। तपाईँको उत्तर दिनेछु यदि तपाईँले मेरो एउटा निवेदन स्वीकार्नुहुन्छ भने। मैले आँट गरेर बोल्नुको विकल्प थिएन त्यसबेला। उनले मतिर प्रश्नवाचक नजरले हेरिरहन्। तपाईँ बसेको ठाउँमा मलाई बस्न दिनुहोस् एकपल्ट र म उभिएको ठाउँमा उभिएर हेर्नुहोस् एकपल्ट, अनि सबैतिर हेर्नुहोस् मलाई केन्द्र बनाएर भनेर म निश्चित ठाउँमा उभिन पुगेँ, जुन बिन्दुबाट मैले त्यस ठाउँलाई चित्रमय देखेको थिएँ। उनले गाह्रो माने जसरी उठिन् र मेरा छेउमा आइपुग्दा म पनि उनका ठाउँमा बसिरहेको थिएँ। उनले अनुसन्धान गरे जसरी मलाई र मेरा वरिपरि हेरिन् र केही बुझे जस्तो गरिन् र आँखा भुइँ उचालेर हँसिलो मुख बनाएर मलाई हेरिन् र भनिन्, साँच्चै यो पोइन्ट सुन्दर र चित्रात्मक लाग्यो मलाई पनि कता कता। त्यही भएर म्याम, मेरो कलाकार मनले मानेन, यो दृश्य क्यानभासमा उतारौँ जस्तो लाग्यो र बनाउने हिम्मत गरेँ। म्याम, मलाई अन्यथा नसोच्नुहोला, यो चित्र तपाईँलाई नै सुम्पनेछु म। यो पोइन्टको कलात्मक संयोग नै यस्तै थियो, अनुपम सौन्दर्यको संयोग बनेको रहेछ र मैले बाँकी कुरा बुझ्न म्यामलाई नै जिम्मा लगाइदिएँ। त्यसपछि म्यामले मलाई चित्र पुरा गर्न स्वीकृति दिइन् र हामी दुवैजना उही बेन्चमा उनका छेउमा बसेर ढुक्कले चित्रलाई पुरा गरी उनलाई देखाएँ। चित्र हेरेपछि उनी दङ्ग परेर हेरिरहन्। खुसी भएर हल्का ताली बजाइन्। वाओ, नाइस, अमेजिङ, उनले भनिन्। अब कुरा सुरु भयो। उनले कुरै कुरामा भक्कानिएको स्वरमा उनको श्रीमानले उनलाई छोडेर अर्की बजारी केटी लिएर गएको कुरा गरिन्। यो ठाउँ छोडेर जान पनि सक्दिनँ, ड्युटी छ, यहाँ कोही चिनेको पनि छैन। उनी कलेजमा अध्यापन गर्ने अध्यापिका रहेछन्। उनको नाम प्रज्ञा रहेछ। उनले मेरो कलाको प्रशंसा गरिन् र आफू कलाप्रेमी भएको बताइन्। वास्तवमा उनको हालत पनि मेरै जस्तो रहेछ। हामी एउटै पीडाले पीडित भएका दुई भिन्न लिङ्गका मानिस थियौँ। यति चिन्जान र भावना साटासाट भइसकेपछि उनको पीरमा मलम लगाउनु मेरो कर्तव्य थियो। उनी भन्दै गइन्, हाम्रो भेट लगभग हुँदैन थियो। म घरमा हुँदा उनी हुँदैनथे, उनी घरमा हुँदा म ड्युटीमा हुन्थेँ। विडम्बना नै भन्नु पर्ला, हामीले कहिले पनि एक आपसमा खुलेर बोल्न र भावना सेयर गर्न पर्याप्त समय मिलेन। हामीबीच असमझदारी बढ्दै गएर यो अवस्था आयो। मैले पनि उनलाई मेरो पीडा सुनाएँ। उनी आश्चर्य मानेर मलाई हेरिरहन्। गफ गर्दै जाँदा मैले उनलाई चिया खाजा खाने प्रस्ताव राखेँ। उनलाई पनि भोक लागेको महसुस भएकाले दुवैजनाले खाजा खायौँ। अब तपाईँ कता जानुहुन्छ? मैले उहाँलाई जिज्ञासा गरेँ। अब कहाँ जानु र? मलाई त्यहाँ जान मन छैन जहाँ मेरो गृहस्थी बिथोलियो, चलिरहेको मेरो दैनिकी बिग्रियो, जहाँ मेरा सपनाहरू चकनाचुर भए, त्यहाँ त मलाई तनाव मात्रै हुनेछ। आखिर हाम्रो समस्या पनि मिल्यो, संयोगले हाम्रो भेट भयो। यो अवस्थामा हामी नै हौँ जो एक आपसको भावना बुझ्छौँ। तपाईँले सही भन्नुभयो, त्यसैले आज मेरो घरमा पाइला राखेर मेरो घरलाई पवित्र बनाइदिनुहोस्, मेरो भावनाको सम्मान गरिदिनुहोस्। मैले उहाँलाई अनुरोध गरेँ। उनले स्वीकृति दिइन्। हामी दुवैजना त्यो निराश घरमा फर्क्यौँ जो एउटा सदस्यको धोकाबाट विक्षिप्त भए झैँ लाग्थ्यो।
तर आज यो घरले फेरि निराशा र एक्लोपनलाई फालेर नयाँ आशाको दियोमा जगमग हुनेछ जस्तो लाग्यो। राति उनले खाना बनाइन्, मैले पनि सक्दो सहयोग गरेँ। हामीले खाना खायौँ। कुरा गर्दा गर्दै हामी यति बेरसम्ममा यति नजिक भइसकेका थियौँ कि मानव हामी धेरै पुराना मित्र हौँ र आज धेरै दिनमा भेट भएको छ। राति उनलाई सुत्नका लागि एउटा कोठामा लगेर बिछौना देखाइसकेपछि मैले राति केही समस्या भए भन्नुहोला है भनेर आत्मीयताका साथ हात हल्लाउँदै कोठाबाट निस्किएर आफ्नो बिछौनामा पल्टिएँ। बिछौनामा पल्टेपछि मनमा खाल खालका विचारहरूले होडबाजी गर्दै मलाई अशान्त पारिरहेका छन्। म निरीह ती विचारहरूलाई सकि नसकी झेलिरहेको छु। सायद उनको पनि हालत यस्तै होला। उनी पनि वर्षौं सँगै रहेको जीवनसाथीसँग छुट्टिएर विरहको भुङ्ग्रोमा पिल्सिएकी निरीह पत्नी। म पनि त्यही विरहमा पिल्सिएर पनि नयाँ जीवनको सपना देख्न नछोडेको एक यात्री, जो मानिसमा कलात्मकता खोज्दै हिँडे तर आफ्नै जीवन सङ्गिनीमा पाउन सकिन। उनी पनि दुनियाँलाई ज्ञानको उज्यालो बाँडिरहिन्, तर पनि जीवन जिउन भने नितान्त एक्ली भइन्। हामी दुई निराश पथिक। मैले मनमनै त्यो अदृश्य शक्तिलाई धन्यवाद दिएँ, जसलाई कसैले ईश्वर र कसै कसैले भगवान पनि भन्छन्। अब जिन्दगीले कुन मोड लेला, जे होला राम्रै होला भन्दै म कोल्टे फर्किएँ। तर उता म्यामको कोठामा केही आवाज आएको जस्तो भयो। म उता हेर्न थालेँ। म्यामले मलाई पटक्कै निद्रा लागेन, आउनुहोस् न गफ गरौँ भनेपछि म पनि मोहनी जादुले तानिए झैँ उतै लागेँ। मेरो पनि उही अवस्था थियो। आज मलाई किन हो भक्कानिएर रुन मन लागेको छ विजयजी, उनले भनिन्। राम्रो मान्छेको जीवनमा नराम्रो मान्छे रहन सक्दैन प्रज्ञाजी। जे भयो राम्रो भयो भनेर सम्झिनुस्। जसले पनि आफू अनुरूपको मान्छे खोज्छ र भेटेपछि उतै लाग्छ। मेरी पनि मसँग स्वभाव र प्रकृति नमिल्ने भएकाले नै होला आफू अनुसारको पात्र टिपेर गई। तपाईँको नालायक लोग्नेको स्वभाव तपाईँसँग सुहाउने थिएन र उसले आफ्नो दौतरी पहिचान गरेर लग्यो। बस यति बुझ्नुहोस् प्रज्ञाजी, मैले उनलाई सान्त्वना दिन खोजेँ। यति भनेपछि उनी मेरा हातमा समाइन् र भनिन्, तपाईँ कति ज्ञानी हुनुहुन्छ, तपाईँ कलाकार हो नि त। सायद हामीलाई भगवानले भेट गराएको हो। तपाईँका कुरा मलाई साह्रै राम्रो लाग्छ। ममा फेरि तपाईँले उत्साह भर्नुभयो जिउनका लागि। जीवन नितान्त निजी हुन्छ भन्नुभयो। वास्तवमा विवाह त एउटा सम्झौता मात्र हो। पहिला नबुझी नचिनी जोडेको साइनो जीवनमा घातक हुन सक्छ, जुन हामी दुवैजनाको जीवनमा घटेको छ। मलाई लाग्छ हामी एक अर्काका लागि बनेका हौँ विजय, भन्दै उनले मलाई कसेर अँगालो हालिन्। सुत्न लगाउने एकसरो लुगा लगाएकी उनको तातो स्पर्श महसुस भयो। मुखको तातो श्वासले मलाई पनि उत्तेजित बनायो। उनी सुक्क सुक्क रुन लागिन्। मैले पनि उनलाई दुई हातले अँगालोमा बेर्दै ढाडमा सुमसुम्याउन थालेँ। अनि उनले मलाई एउटा गहिरो र लामो चुम्बन गरिन्। मैले पनि उनको निधार, गाला र चिउँडोमा प्रत्युत्तर दिएँ। अब उनको शरीर झन तातिँदै गएको महसुस भयो। मैले उनलाई पलङमा बसाएँ। आँखा पुछिदिएर भने, यसरी आफैलाई कमजोर नबनाउनुहोस् प्रज्ञाजी। उनले मलाई नसालु नजरले भनिन्, मलाई नछोड्नुहोस् विजयजी, आज तपाईँले मलाई जित्नुभयो, म समर्पित भएँ। आजको यो नसालु रात चकमन्न बेलामा मलाई अँगाल्नुहोस्, जीवनको अर्को मायालु पाटो देखाइदिनुहोस्। म पनि तडपिएकी छु वर्षौंदेखि यस्तै कसिलो र मायालु स्पर्शका लागि विजय, भन्दै उनी मेरो शरीरमा टाँसिइन्। उनका पोटिला र तिखा स्तन मेरो छातीमा महसुस भइरहेको थियो, जसले ममा झन उन्माद थप्यो। भित्तामा भएको पेन्डुलम घडीले 12 बजेको अवगत गरायो। अब उनीसँग मेरो प्रेमिल सम्बन्ध सुरु भयो। चुम्बन र कोमल स्पर्शको आँधी आयो। सम्बन्धको आँधीमा हामी दुवै हरायौँ र उनले सबै पुराना वस्त्रहरू फालेर मानौ नयाँ जीवनको सुरुवात गर्ने प्रतीकात्मक सूचना दिइन्। चकमन्न रातमा कोठामा मात्र हामी दुईको लामो र गहिरो सास फेरेको आवाज मात्रै थियो। म पनि त्यस्तै अवस्थामा पुगेँ जहाँ आफूलाई हराउन तयार हुन्छन् मानिसहरू। यसरी हामी दुई अन्जान व्यक्ति एक आपसमा मन, मुटु र संवेदना तहबाट एक भयौँ। हामीले विवाह गर्यौँ र नयाँ सुखी संसार बनाई दुईजनाको उजाडिएको घरको जगेर्ना गर्यौं।